आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आज शुक्रबारको हाम्रो विशेष संवादमा हुनुहुन्छ कुमार कञ्चन जि.सी, व्यास नगरपालिका दमौलीका। उहाँ सूचना अधिकारी प्लस लेखा परीक्षण अधिकारीको रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँग सूचनाको हक के हो, सूचना अधिकारी किन, र त्यसपछि यो लेखा परीक्षण अधिकारी के हो, त्यो पद के हो, यी लगायतका कुराकानी उहाँसँग गर्नेछौँ। कुमारजी, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद सर, नमस्कार। तनहुँ संवादमा यहाँले आमन्त्रण गर्नुभएको यहाँलाई म पुनः धन्यवाद टक्राउन चाहन्छु। म पुनः यहाँ सम्पूर्ण यो टेलिभिजन हेर्ने महानुभावहरूलाई पनि नमस्कार टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार।
मैले सुरुमै के कुरा गरेँ भने यो सूचना अधिकारी भनेर अहिले त मोटर मार्ग समिति, आमा समूह, क्लबहरू समेत सूचना अधिकारी भनेर भन्ने गरेको पाइन्छ। यसको अवधारणा बताइदिनु न।
सर, यो वास्तवमा सूचना अधिकारी भन्नाले के भने कुनै पनि कार्यालय, कुनै पनि सङ्घ सङ्गठन, सरकारले तोकेका सङ्घ संस्थाहरूमा त्यो सूचनाको लिने हक नागरिकले, सबै मानिसहरूले अहिले यो गणतन्त्र लोकतन्त्र पश्चात चाहिँ यसको हक सबैले छ, सबैले जान्न बुझ्न पाउने अधिकार छ। त्यो जान्न बुझ्ने पाउने कुरा चाहिँ नि कुन माध्यमबाट लिने भन्ने कुरा रहेको हुनाले संविधानमा पनि यसको स्पष्ट व्यवस्था छ र यो सूचना आयोग पनि छ, हाम्रो आयुक्तहरू पनि हुनुहुन्छ, प्रमुख आयुक्तहरू पनि हुनुहुन्छ, मौलिक हकमा पर्छ।
यो मौलिक हकमा पर्छ।
र यसलाई चाहिँ के भनेको छ भने सरकारी पहिला पहिला कस्तो हुन्थ्यो भने कुनै कार्यालय जाँदा सूचना कोसँग माग्ने, नागरिकले कोसँग सूचना माग्ने, त्यस कारणले एउटा फेरि त्यहाँ धेरै कर्मचारी पनि हुन्छ, कुनै संस्थामा धेरै पदाधिकारी हुन्छन्, सूचना माग्दा फरक फरक पनि हुने भयो, आधिकारिकता पनि भएन त्यसको। त्यस कारणले सरकारले एउटा निर्णय के गर्यो भने कुनै पनि कार्यालयमा, सङ्घ संस्थामा, सरकारी कार्यालय, सिडिओ कार्यालयदेखि लिएर साना साना सहकारी संस्थाहरूमा पनि सूचना अधिकारी तोक्नुपर्ने भन्ने यो चाहिँ व्यवस्था गरेको छ। सो अनुसार चाहिँ हामीले स्थान विशेष गरेर अझ स्थानीय तहहरूमा त अझै बढी उजुरी पर्ने मान्छे गुनासाहरू आउने भएको हुनाले यो अझै पहिल्यैदेखि सूचना अधिकारी, गुनासो अधिकारी होइन, यसमा चाहिँ प्रवक्ता भन्ने जुन यहाँ सुन्नुहुन्छ नि, यो विशेष गरी स्थान त अझ बढी चाहिँ प्रभावकारी हुने भएको हुनाले पनि यसको महत्त्व बढ्यो। र यो अनुसार चाहिँ हामीले चाहिँ अब यो पनि आफू को हुने भन्ने पनि व्यवस्था छ। सकभर कार्यालय प्रमुख नै हुने कि अथवा कार्यालय प्रबन्धक अझ तल एक तह तलको अब त्यो चाहिँ अलिक सिनियर कर्मचारी हुने भन्ने व्यवस्था अनुसार सिडिओ कार्यालयमा देख्नुहुन्छ यहाँले सहायक सिडिओ हुनुहुन्छ, वन कार्यालयमा देख्नुहुन्छ त्यहाँ सहायक वन अधिकारी हुनुहुन्छ। यस्तो यो हिसाबले चाहिँ नि यो रहने व्यवस्था भएको छ।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो नागरिकको सार्वभौम अधिकार हो भन्नुभएको
हो नि, हो, जनताले थाहा पाउनु पऱ्यो नि होइन। यहाँ त्यो पनि एउटा सूचना, सही सूचना पाउनु पनि कुरा हो सर। सूचना मात्रै दिएर भएन, आधिकारिक सूचना पनि दिनु पऱ्यो। त्यस कारणले त्यो भएको हुनाले पनि जनताले, नागरिकले सही सूचना सही समयमा, फेरि त्यो सूचना जहिले दिन्छु भनेर पाइँदैन, यसका नीति नियम छन्, यो दिनभित्र दिनु पऱ्यो, लिखित दिनु पऱ्यो। हजुरले सबै त्यो सूचना कति दिनभित्र पाउनु पर्ने हो। फेरि अब सबै सूचना चाहिँ पाइँदैन, फेरि एउटा कुरा सुरक्षा सम्बन्धी विशेष गोप्य राख्नुपर्ने चाहिँ राख्ने भन्ने पनि छ व्यवस्था। त्यो चाहिँ नि तोकिएको समयभित्र पाउनु पऱ्यो, सही सूचना पाउनु पऱ्यो, उसले चाहिँ नि त्यही अनुसारको चाहिँ नि व्यवस्था चाहिँ गरिएको छ यसमा। त्यो अनुसार हामीहरूलाई चाहिँ बेला बेलामा त्यो हाम्रो निरीक्षण पनि हुन्छ। हाम्रो सूचना अधिकारीहरूको तनहुँ जिल्लाका सम्पूर्ण कार्यालयहरूको सूचना अधिकारीको बैठक प्रत्येक चाहिँ हाम्रो चाहिँ महिनाको चाहिँ नि 2 महिनाको चाहिँ 3-7 गतेभित्र हुन्छ, सिडी साहबको अध्यक्षतामा हुने गर्छ, त्यो पनि हुने गर्छ। यो चाहिँ अलिकति व्यवस्थित गर्न खोजिएको छ सरकारले।
अहिले त राम्रो कुरा गर्नुभयो। सूचना अधिकारीहरूको मासिक बैठक भनेपछि त यो सूचनाको सभामा कस्ता कस्ता कुराहरू आउँछन् त्यहाँ?
आउँछन् जस्तै अब त्यहाँ धेरै कुरा चाहिँ के हुन्छ भने कस्तो खाले सूचना माग भएका छन् तपाईँहरूका, सूचना माग भएर दिनुभएको छ कि छैन होइन। अब त्यहाँ कतिपय अनावश्यक सूचना पनि माग गरिएको हुन्छन्, दुःख दिने नियतले पनि गरिएको हुन्छ नि त, त्यस कारण त्यो गरिएको छ कि छैन। अब त्यहाँ अब सेयरिङ हुन्छ, कुन कार्यालय कसरी आएको छ, कुन कार्यालय कसरी माग गरिएको छ, तपाईँले फर्चोट गर्ने गर्नुभएकै छ कि छैन, फेरि मागेर मात्रै राख्नु भएको छ कि आफ्नो वेबसाइटहरू चाहिँ हेर्नु भएको छैन, आफ्नो मेलहरू हेर्नुभएको छ कि छैन भनेर पनि त्यहाँ छलफल गर्ने गरिन्छ। र हामीले चाहिँ यो महिनाभन्दा अगाडि महिना मात्रै केही भएको थियो, त्यसमा हाम्रो केही पनि भएको छैन। पूर्व हाम्रो आयुक्त चाहिँ लाई बोलाएर एक दिन तालिम पनि गराउने कि भन्ने पनि कुरो चलेको छ।
राष्ट्रिय सूचना आयोगका आयुक्त
सूचना योभन्दा अगाडि पहिला हाम्रो चाहिँ बास्कोटा सर हुनुहुन्थ्यो र उहाँलाई एक दिन बोलाएर कम्तीमा सूचना सम्बन्धी अझ थप ज्ञान लिने भन्ने पनि निर्णय भएको छ। अब यसलाई सिडिओ साहबले विशेष गरी म नै यहाँ नगरपालिकाको पनि सदरमुकाम नगरपालिकाको सिनियर पनि भएको हुनाले कोअर्डिनेसन गर्नुहोस् भन्नुभयो, मैले यसको तयारी पनि गर्दैछु।
अब यो सूचनाको सवालमा तपाईँले त गहिरो कुरा गर्नुभयो, अनि के समस्याहरू के आछ छैन, त्यस्तो के अप्ठ्यारो परेको छ कि छैन, कोही कारवाही भएको छैन?
अब यस्तो हुन्छ सर। अब यसमा सूचनाको चाहिँ भएको सम्बन्धी यसमा आयुक्तहरूले बेला बेला निरीक्षण गर्ने हेर्ने पनि हुन्छ। हामी व्यास नगरपालिका त योभन्दा अघिल्लो सालमा प्रथम भएको, नेपालमै हामी सही नेपालमा प्रथम भएको होइन।
नेपालमै प्रथम यहाँ आफै सूचना अधिकारी हुनुहुन्थ्यो,
म त्यतिखेर थिइनँ, अर्को साथी हुनुहुन्थ्यो त्यो बेला, अब भनौँ न एसएससीको रूपमा अरू साथी हुनुहुन्थ्यो, मेरो साथी चाहिँ नै हुनुहुन्थ्यो, मैले उहाँ सहयोग गरिरहन्थेँ। अनि पछि चाहिँ त्यो पनि भएको हामी होइन। र जस अब नगरपालिका समग्रमा समयमा चाहिँ फर्चुट गरिदिने, समयमा चाहिँ मान्छेहरूले भनेको सूचना तत्काल दिने होइन, त्यो भएको हुना।
कामको आधारमा मूल्याङ्कन
तर कतिपय ठाउँमा के देखिन्छ भने सर, यो सूचनाहरू चाहिँ अलिकति दुःख दिने नियतले, जस्तै उदाहरणको लागि आउँछ, मलाई 2074 जनप्रतिनिधि निर्वाचन भएदेखि तपाईँको चाहिँ भत्तामा कति खर्च भयो दिनु भन्छ, अब कति वर्ष सघाउनु त यो बेला भएदेखि तपाईँ विज्ञापनमा कति खर्च भयो 5 वर्ष अगाडिदेखिको दिनुहोस् भन्छ, यो त सम्भव भएन नि। अहिले कानुनमा के छ भने कोही मान्छे जाँदा पनि त्यसको फोटोकपीको पैसा तिर्नु पनि छ फेरि, हामीले चाहिँ त्यो धरोटी राख्नुपर्छ, फेरि जति त्यो त फोटोकपी गर्नु पर्यो, फोटोकपी गर्न लाग्ने खर्च पनि सम्बन्धित तिर्नुपर्ने भन्ने व्यवस्था छ। तर कतिपयले त लिखित रूपमा दिनुहुन्छ। आज मात्रै मैले एउटा तोक्राएर आएको छु, मैले सूचना हक पाऊँ भनेर चाहिँ दिनुभएको छ होइन, त्यो हामीले हुन्छ तपाईँले एक दिनभित्र म दिन्छु भनेको छु। तर कतिपय चाहिँ नि अब यहाँ नआउने मेलबाट पठाउँ, उहाँले अब कर्मचारी नियुक्ति सम्बन्धी म पनि यहाँको चाहिँ उम्मेदवार थिएँ, म वैकल्पिक थिएँ, म के के कारणले कति नम्बरले म तलमाथि भएँ के भयो भन्ने हिसाबले उहाँले दिनुभएको छ भने पनि त्यसो हामी छानबिन गर्छौँ र यहाँ उपलब्ध हुन्छौँ।
कुन प्रकृतिको सूचना खोज्नु भएको छ?
तर कतिपयमा के हुन्छ भने समय हजुरले सूचना माग्न जानुभयो, त्यो सूचना दिन मिल्ने सूचना थियो होइन, तर तपाईँले आलटाल गर्नुभयो या नियतवश छुटाउनु भयो या चाहिँ तपाईँले चाहिँ बिर्सिनुभयो, दिन भ्याउनु भएन भने तपाईँले चाहिँ आयुक्तमा मुद्दा हाल्न पनि पाउनुहुन्छ। उहाँ दिनुभयो भने उसले नै कारवाही गर्छ, यो 25,000सम्म जरिवाना गर्ने पनि व्यवस्था छ। कतिपय पालिकाहरू अथवा अरू कार्यालयहरू परेका छन्, त्यस कारणले त्यस्तो अवस्था छ होइन। त्यस कारणले यो चाहिँ अलि प्रभावकारी छ। तर अब अलिक के भने कतिपय यो जनताको आगो हुने, जनतासँग जोडिने जनताहरू भयो भने त्यो प्रभावकारी नै हुँदो रहेछ। तर साधारण संस्थाहरू उदाहरणलाई हजुरले अघि भन्नुभयो आमा समूहकोमा त्यहाँ त्यतिकै प्रभावकारी त हुँदैन, तोक्नको लागि तोकिरहेको हुन्छ होइन।
र पनि सूचना अधिकारी भनेर चाहिँ त्यो नवीकरण गर्न जाँदाखेरि त्यस्तो कुराहरू छ।
त्यो माग्छन्, मागिदिन्छन्, तर हामीलाई के पनि थाहा पाउनु पऱ्यो भने त्यो सूचना अधिकारीभन्दा अरूले भन्न नै भएन, सूचना लिन पनि पऱ्यो, सूचना अधिकारी बस्ने, तर के के भयो मेरो नगरपालिकामा मलाई थाहा भएन, राम्रो भएन, त्यो म इन्फर्मेसन लिन पनि पऱ्यो। कुन शाखाले, हाम्रो त 12-13वटा शाखा छन्, कुन शाखाले महत्त्वपूर्ण काम गरिरहेछ, कार्यपालिकाको निर्णय के के भएको छ, त्यो कुरो जानकारी पनि लिनु पऱ्यो नि त। त्यो अब भोलि त्यो सूचना अधिकारी भएर मात्रै होइन, उसले आफ्नो कार्यालयमा आफ्नो संस्थामा भएका सूचना पनि को कोसँग लिनुपर्ने हो, माग्नुपर्ने हो, त्यो पनि लिएर बस्नु पऱ्यो नि त। त्यो चाहिँ हो, त्यसो काम भइरहेको छ।
त्यो सूचना अधिकारी त अधिकारी हुनु भइहाल्यो, त्यो सूचना अधिकारीलाई अरू अरू सीमा अरू अरू कुरा के छन्? यो गुनासो यहाँकोमा कति आउँछ, त्यो सूचना अधिकारीसँग गुनासो कतिको आउँछ?
यस्तो छ। अब सूचना जस्तै हाम्रोमा पहिला कानुनमा के छ भने तपाईँको यो गुनासो अधिकारी तोक्नुपर्ने भन्ने यो अलिक पहिला व्यवस्था। कुनै पनि कार्यालयमा, विशेष गरी स्थानीय तहहरूमा र सरकारी कार्यालयहरूमा गुनासो अधिकारी गुनासो जोड्न पाएन, मान्छेले कहाँ गुनासो गर्ने काम भएन भन्दै हिँड्ने अवस्था, त्यतिखेर गुनासो सुन्ने अधिकारी तोक्नु भन्ने कानुनी व्यवस्था छ। यो पहिलोदेखि यो सूचना अधिकारी भन्दा अझै पहिलो व्यवस्था हो। त्यतिखेर म गुनासो अधिकारी हो, अहिलेसम्म छु। त्यसमा हाम्रो फेरि के छ भने हाम्रो जुन लिजा भनेर हाम्रो स्थानीय तहको स्व मूल्याङ्कन क्षमता मूल्याङ्कन नाप्नु जुन छ नि, त्यसमा पनि गुनासो आएका आएनन्। पहिला त गुनासो अधिकारी तोक्नु भएको छै छैन, तोके भए त्यो चिठी चाहियो, त्यसपछि गुनासो आएका छन् छैनन्, आएको गुनासोहरू मौखिक मात्रै छन् कि लिखितमा आउनु भएको छ कि, मौखिकै आयो भने तपाईँ लिपिबद्ध बनाउनु भएको छैन, को मान्छे आयो, के को लागि आएको थियो, त्यो फर्चुएट भयो कि भएन, को मार्फत भन्ने त्यसो हामीले लिपिबद्ध बनाउनुपर्छ। मौखिकै हजुरले दिनुभयो भने पनि कसले सोध्नु भएको थियो, नाम बताउन चाहनु भयो भने, नबताउनु फेरि हामी भन्दैनौँ, फेरि उहाँलाई सोधेर तपाईँ नाम भन्न चाहनुहुन्छ भने भन्नुहोस्, न त भने हामी गुनासो यो विषय आएको थियो होइन, ए यो कुरा भएको थियो, त्यो तत्काल हामीले त्यो सम्बन्धितलाई बोलाएर कुरा यस्तो गुनासो आएको थियो तपाईँको बारेमा के हो भनेर सोध्छौँ। सोधेपछि अब उहाँले जे जवाफ दिनुहुन्छ चित्त बुझ्यो भने उहाँलाई खबर गरेर यो रहेछ भन्छौँ होइन, न त भनेदेखि चाहिँ कोही चाहिँ नियतवश रहेछ भनेदेखि तत्कालै समाधान भइहाल्छ। तर हामीले फर्चुएट भयो कि अथवा सोध्न पर्ने रहेछ भने मेयरसँग पुग्नुपर्ने कि प्रमुख प्रशासकसँग पुग्नुपर्ने, उपमेयरमा पुग्नु, वडाध्यक्षसँग पुग्नुपर्ने अथवा कर्मचारीसँग हो कि त्यो के विषय हो, त्यो चाहिँ हामीले एउटा लिपिबद्ध अहिले छ रजिस्टर हुन्छ, त्यो रजिस्टर मेन्टेन गर्नुपर्छ। पछि हामी मन्त्रालयबाट अथवा कहाँबाट आउँदा पनि त्यो चाहिँ हामी पठाउनु पर्ने हुन्छ। त्यस्तो भयो भने हामी चाहिँ यो उपयुक्त राम्रो रहेछ भनेर देखिन्छ होइन। अब धेरै ठाउँमा यो व्यवस्था छैन, अब अलि पुराना पुराना कार्यालयहरूमा छ। यो र यो सूचना अधिकारी गुनासोमा अलिक फरक हो।
सूचना अधिकार सूचना दिने हो। त्यो गुनासो भनेको चाहिँ नि कोही मान्छेले गुनासो गर्नु पऱ्यो भने मेरो काम भएन,
गुनासो भनेको सिकायत जस्तो पनि भयो।
सिकाइ जस्तै हो, जस्तै हजुरको वडामा कसैले गरेर है, जस्तै हामी उदाहरणलाई मैले भन्छु, आएका छन् फलानु चाहिँ नि वडामा चाहिँ यसरी टोल टोललाई यसरी गरेको सुनियो सर, हाम्रो टोलले त कम पाइयो नि, यहाँबाट त धेरै गयो अरे नि पैसा, यो हामीले पाइएन भन्नुहुन्छ उहाँले उदाहरणलाई भने। अनि त्यसो भने हो कि होइन त हामीले बुझेर वडामा बुझेर होइन तपाईँको यसो रहेछ नि त, कर कट्टी हुँदा पो तपाईँको भएकै घटना, तपाईँ 1500 कर कट्टी भएर त्यही भएर कट्टी भएर पैसा पाउनु भएको छ भनिदिनु पऱ्यो उदाहरणलाई। त्यस्तो गुनासोहरू आउँछ
अब अनि त्यो सूचनाको सवालको कुरा आउँदाखेरि त्यो सूचनाको त्यसको सीमा हुन्छ भने सूचना माग्न आएको मान्छे यति दिनभित्रमा यो प्रकृतिको सूचना यति दिनभित्रमा दिइसक्नुपर्ने भन्ने त्यो खालको कुरा
छ। अब यस्तो छ, कार्यालयले अब कतिपय सूचनाहरू तत्काल दिन सक्ने खालको, जस्तै मैले भने नि हजुरले चाहिँ नि यो नगरपालिकामा कतिवटा शाखा छन्, शाखा प्रमुखको नाम पाऊँ भन्यो भने मैले तत्काल दिन सक्दिनँ है। तर 64 सालदेखि 75 सालदेखि हालसम्म चाहिँ विज्ञापनमा यो नगरपालिकाले कति खर्च गरे भनेर म दिन सक्छु, त्यो त समय लाग्ने होला होइन। अब तपाईँ के प्रयोजनलाई चाहनु हो
त्यो भन्दा पनि त्यो दिन मिल्ने त्यहाँ सीमा छैन, जस्तो यति यति वर्ष अगाडिको कुरा उठाउन नपाउने भन्ने।
छैन, त्यो त जति पाइन्न त्यो छ, तपाईँले चाहिँ माग्न जतिखेर पनि पाउनु मान्छे पाउँछ होइन। तर चाहिँ के भने अब उहाँहरूलाई के प्रयोजनलाई चाहियो, चाहिन सक्छ नि, इतिहासको भनौँ न व्यास नगरपालिकाको इतिहासदेखिको हालसम्म लेख्न कुनै हुन सक्छ त्यो त होइन।
त्यसो त नियतवश मान्छे दुःख दिन आयो भने त गुनासो त के अरे सूचना खोज्नु त मान्छे त डङ्गुरी आइदिनु सक्ने भयो नि, सम्भावना त भयो।
आउँछन् त्यस्ता आउँछन्, तर हामीले के गर्ने भने जस्तो म कहीँ आयो भने मलाई त्यस्तो आयो भने के भन्छु, तपाईँले उहाँले एउटा मात्रै विषय माग्नु न, अझ योमा कति खर्च भयो, यसमा चाहिँ बिलहरू चाहिँ तपाईँको चाहिँ नि पत्रकारलाई कति दिनुभयो, अनि टिभीहरूमा यसरी तपाईँको चाहिँ यो विज्ञापन मात्रै होइन कि तपाईँको यो बन्छ नि तपाईँको यस्ता भिडियोहरू खिचेर बनाइन्छ नि, त्यसमा कति खर्च भयो, अथवा पेट्रोलमा कति खर्च भयो, होइन मोटरसाइकल मर्मतमा कति खर्च भयो भनेर आउँछन्। अनि हामीले के भन्छौँ, त्यस्तो सूचनाहरू यहाँहरूलाई लेख्न समय लाग्छ, हेर्न समय लाग्छ, यहाँहरू उपस्थित भइदिनुहोस्, तपाईँलाई उपलब्ध गर्ने व्यवस्था गरिदिन्छु भनेर हामी पठाउँछौँ उहाँलाई। तपाईँले पाएको सूचना यी चाहिँ मैले तत्काल दिन सकेँ अथवा यो दिन सकेँ, अरू थप सूचना चाहिँ लिन आउनुहोस् भन्न पनि सकियो, त्यसरी पनि उहाँले दिने गरेको
अब सूचनातिरको कुराबाट चाहिँ लेखातिर जाउँ। यहाँ लेखा परीक्षण अधिकारी पनि हुनुभयो। लेखा परीक्षण अधिकारी यो शब्दकै ठक्क भनौँ न, लेखा शाखा यहाँहरूको छुट्टै हुन्छ, फेरि लेखा परीक्षण अधिकारी भनेर यहाँको त्यो पद नै त्यही हो।
छ।
के हो त्यो लेखा, यहाँको लेखा चाहिँ के हो?
यस्तो छ। अब यो के हुन्छ भने यहाँ त स्थानीय त अब हाम्रो चाहिँ अहिलेको अनुसार त तिनवटा सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ होइन, अब हाम्रो स्थानीय सरकार हो। यसमा के छ भने यो पहिलादेखि हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा के व्यवस्था गरेको छ भने स्थानीय तहले आफ्नो आन्तरिक लेखा परीक्षण आफै गर्नु पर्नेछ भनेको छ, आफै गर्ने आन्तरिक।
आफ्नो अडिट आफै गर, आन्तरिक।
त्यसको उद्देश्य के हो भने हामीलाई हेर्ने माथि पनि छ, महालेखा आउँछ, त्यसो अझै मैले भने त्यो चाहिँ के भने तिमी आफै गरेर आन्तरिक पहिला हरेक कुराको हुन्छ, तपाईँको चाहिँ सहकारीमा पनि आन्तरिक हुन्छ, विद्यालयमा पनि सामाजिक आन्तरिक हुन्छ। तिमी आफू पहिला म कस्तो छु भनेर त आफू थाहा पाउनु पऱ्यो नि। त्यस कारण अरू आफूभन्दा माथिल्लो निकाय अथवा आफूभन्दा उच्च स्तरको संस्था निकाय कोही आउँछ भने आफू कस्तो छु त्यो बेला तन्दुरुस्त हुनु पऱ्यो, कम बेरोजी हुनु पऱ्यो। त्यो हेर्नको लागि पहिले हामीले त यहीँ बस्छौँ, नगरपालिकामा जम्मै थाहा छ हामीलाई त होइन। त्यो हेरेर चाहिँ महालेखामा आउँदाखेरि कम बेरोजु कति सकिन्छ सकभर कम बेरोजु गर्ने, उनीहरू आउँदा चाहिँ बेरोजूहरू चाहिँ कम गर्ने उद्देश्यले यो चाहिँ भएको हो। र केही बेरोजु चाहिँ हुन्छन्, हामीले भनेका हुन्छौँ फर्चुट गर्न सक्ने हुन्छन्, तर फर्चुटै गर्न नसक्ने असुल उपर गर्ने त अब हामीले त्यो असुल उपर गरेपछि मात्रै गर्न सकिने भयो होइन। नत्र भनेदेखि यसको उद्देश्य चाहिँ नै हरेक स्थानीय तहमा अहिले त प्रत्येक शाखा खोलेको छ त्यसको होइन, त्यसले चाहिँ नै हेर्ने बुझ्ने तपाईँको चाहिँ प्रि अडिट भन्ने पनि व्यवस्था छ। जस्तै अहिले हाम्रो त अहिले 1 लाखभन्दा बढीको भुक्तानी दिन पऱ्यो भने हाम्रो शाखाले हेरेपछि सही ठिक छ भने सही गरेपछि मात्रै अगाडि बढ्छ होइन। कतिपय 5 लाखबाट हुन्छ, कतिबाट सुरुबाटै गर्ने हुन्छ, कतिपय चाहिँ अब प्रिय नगरौँ अब एकैचोटि बिस्तारै गर्दै जाउँ भन्ने पनि हुन्छ। त्यो धेरै मोडलहरू छन्, त्यो मोडलमध्ये त्यस्तै अगाडि बढाएको हो। त्यस कारण हरेक स्थानीय तहमा आन्तरिक लेखा परीक्षण शाखा हुन्छ। अधिकृत लेभलको यति आम्दानीसम्म हुनेलाई अधिकृत लेभलको, त्योभन्दा तलकोलाई चाहिँ नि सुब्बा लेभलको, अथवा यतिसम्म आम्दानी हुनेलाई चाहिँ नि दुईजनाको दरबन्दी, त्योभन्दा 3जनाको दरबन्दी, महानगरपालिकामा 10जनाको दरबन्दी पनि छ, एकदम ठुलो छ। जस्तै हामी कहाँ 2जनाको दरबन्दी छ, अरू पालिकाहरूमा 1जनाको छ, त्यस्तो छ। त्यसरी हेर्ने गरिन्छ।
यो लेखाको कुरा गरिरहँदा यो लेखा परीक्षण भनेको अङ्कको मात्रै कुरा हो।
होइन, यसमा यस्तो छ, हामीले चाहिँ नि यो के हेर्छौँ भने हामीलाई अधिकार दिएको चाहिँ नि कस्तो भने मितव्ययिता, कुनै पनि काम गर्दाखेरि मितव्ययी तरिकाले गरियो गरिएन भनेर हेर्ने हो।
होइन। अर्को जवाफदेही तरिकाले पनि एउटा हेरिन्छ होइन। अर्को चाहिँ हजुरको चाहिँ नै कस्तो भने नियमित छैन, नियमअनुसार गरिएको छैन भन्ने लगायतका अरू विषयमा चाहिँ हामीले चाहिँ यो काम गर्दा चाहिँ छ नि त, हाम्रो कानुन छ नि, सूचना गर्नुपर्ने, यस्तो गर्नुपर्ने भन्ने छ, यति पैसामा यसो गर्नु भन्ने हुन्छ। यी सबै कुराहरू नीति नियमभित्र बसेर गरिएको छ कि त्यसलाई नीति नियमलाई छलेर अथवा नजानेर गरिएको छ, त्यो कुरा हेर्ने होइन। काम गर्दा मितव्ययी त होसियार गर्नु पर्यो। एउटै काम गर्दा कुनै यसो गर्दाखेरि चाहिँ 1000ले हुन्थ्यो नि, त्यो 3000 खर्च गरिरहेको छ कि होइन भन्ने जस्तो कुराहरू। जस्तै उदाहरणलाई मैले भन्ने गर्छु बेला शाखालाई, अहिले तपाईँको फोटोकपी पेपर छ, तपाईँ फोटोकपी यहाँ चिठी लेख्नुहुन्छ, कुनै काम लागेन फालिदिनु भयो नि, यतापट्टि तपाईँ रफ गर्न त सक्यो नि, दोहोरै लेख्नुहोस् होइन, त्यसलाई मितव्ययी गर्नुहोस्, कमसेकम सबैले त्यसो गर्ने हुने कुरा हुन्छ होइन। अनि अर्को चाहिँ अब नियमितता पारदर्शी नै हुनु पऱ्यो काम गर्दा, सार्वजनिक सुनाइ गरेर गरे गरे होइन, सामाजिक परीक्षण गरे गरे होइन। अब योजना काम गरेको छ, कोही जनतालाई थाहै छैन, त्यहाँ सामाजिक परीक्षण गर्नु पऱ्यो, सार्वजनिक परीक्षण गरे गरे होइन, जनता थाहा हुनु पऱ्यो नि। हो त्यस्ता कुराहरू चाहिँ नि हामी हेर्छौँ, त्यो पनि हेर्छौँ, मितव्ययिता कुरा पनि हेर्छौँ, यी लगायतका कुराहरू चाहिँ नि अनुसार छै छैन, अङ्कगणित पनि जोड्छौँ, जोडजम्मा पनि ठिक छै छैन होइन, उपभोक्ता समितिको निर्णय भएर आएको छै छैन, अनि उपभोक्ता समितिले चाहिँ नि गणक पूरक छै छैन, 7जना समिति छ, 2जनाले 3जना सही गरे त्यस्तो छ कि, यी विविध कुराहरू सबै हामी हेर्ने चाहिँ नि सबै हेर्छौँ, त्यो चाहिँ नहेर्ने होइन। हेरेर सुझाव माग्छौँ हामी, फेरि त्यो चाहिँ तत्काल हामीले बेरुजु भयो भन्दैनौँ, फेरि सम्बन्धित शाखालाई काम गर्नेलाई ऊ यति मात्रै होइन, उपभोक्ता समिति अध्यक्षले पनि बोलाउने गरिरहेको छ, हजुरको त्यो अलिकति मिलेन, सही नै मिलेन, त्यहाँ दुईवटा तिनवटा सही गर्नुभयो, सही नै फरक छ, हजुर के भएको भनेर पनि गरी गरी उदाहरणहरू छन्। भनेको अर्थ हामी त्यो सोधेर बुझेर सुधार गरेर अगाडि बढ्छौँ, सुधार गर्ने हिसाबले गर्ने हो हाम्रो चाहिँ लेखा परीक्षण।
हामी अडिटिङमा कहाँ पुगेका छौँ? मलाई 41-42 सालको कुरा याद आउँछ कुमारजी। माइन्द्रीमा शिक्षक हुँदा चाहिँ एकचोटि के भएको छ भन्दाखेरि शुक्रबारको दिन थियो, बिहान 10 बजाइएछ। त्यो बेला 2 लेख्ने चलन थियो, अहिले 4 लेख्छन्। मैले चाहिँ त्यो गएको समय लेखेन छु, त्यो दिनको आधा तलब काटियो। मलाई अहिले यसो लाग्छ, स्कुलतिर यसो हेऱ्यो, हाजिर कपीहरू हेरेको देखिन्न। अडिटिङमा कहाँ छ भने त्यो बेला ठिक हो, अहिले ठिक।
यस्तो हो सर, त्यसमा सरले भन्नु भने हामीले त्यो चाहिँ अहिलेको जमाना, अहिले त फेरि कस्तो छ भने हाजिरी भन्दैन, अब त यी हाजिरी आइसक्यो होइन, ल्याब चलाउने हाजिरी पनि व्यवस्था छ। अब त्यो चाहिँ त कस्तो भने त्यो हेर्ने भनेको चाहिँ म्यानेजमेन्ट छ नि त, त्यहाँको हेड सरले हेर्ने हो, त्यहाँको व्यवस्थापनले हेर्ने हो। र अब हामीलाई त्यस्तो त्यो व्यवस्थापनमाथि नै हामी हेर्छौँ, त्यो पनि हामीले हेर्छौँ। जस्तै हामीले प्रशासन छ हाम्रो, त्यो प्रशासनले हामीले चाहिँ तलब काट्दाखेरि त्यो हाजिर नभएको मान्छेलाई खुवायो कि त्यो पनि हामी हेर्ने गर्छौँ। त्यो कतिसम्म रेगुलरिटी जोडजम्मा भाउचर त रेगुलर गरिन्छ, त्यो त महिना पछि त हेरिन्न होला, त्यो छड्के रूपमा 2 महिनाको 3 महिनाको हेर्ने गर्छौँ। त्यो फेरि नगरपालिका मात्रै होइन, नगरपालिका माताहतका विद्यालयहरू पनि हेर्छौँ हामी, सहकारी पनि हेर्ने हामीले कानुनी व्यवस्था छ, हामी विद्यालय पनि जान्छौँ गर्छौँ, त्यहाँ सरहरूको हाजिरी कस्तो छ, हाजिरी गर्नुभयो भने बिदा लिनुभएको छ, स्वास्थ्य संस्थाहरू छन् हामी यहाँ 26-27वटा, तिनको पनि हेर्छौँ हामीले होइन। अब त्यो सबैको रेगुलर गर्न सकिएन, 2जना जनशक्ति सबै गर्न सकिएन नि त, त्यस कारण त्यो चाहिँ हेर्नै पर्छ सर। त्यो हामीले त्यो मात्रै होइन, अहिले त व्यवस्था अडिट म्यानेजमेन्ट अडिट पनि कुरा आएको छ। त्यो हामीले चाहिँ यो हामी फेरि के छ भने त्यो आन्तरिक नियन्त्रण व्यवस्था, आन्तरिक नियन्त्रण समिति पनि छ एउटा, इन्टरनल कन्ट्रोल सिस्टम भन्छ सर त्यसलाई। यसमा नगरपालिका नगर प्रमुखको अध्यक्षतामा एउटा समिति छ, त्यसको सदस्य सचिव चाहिँ शाखाको प्रमुखलाई तोकेको छ, म छु। त्यसले कसरी आन्तरिक नियन्त्रण गर्ने त भन्ने पनि छ त्यहाँ व्यवस्था। यी धेरै मेकानिजमहरूले कसरी आन्तरिक नियन्त्रण गरेर संस्थालाई चाहिँ यो हरेक किसिमले एउटा चाहिँ आर्थिक कुरा मात्रै होइन, सुशासन होइन को हिसाबले यसलाई चाहिँ विकासको हिसाबले अगाडि बढाउन सकिन्छ, सुशासनतर्फ अगाडि हुन्छ, पारदर्शी हुन्छ, जनताले बढी थाहा पाउँछन्, जनतालाई कसरी सोधेर गरियो, जति सक्दो धेरैजनालाई चाहिँ इन्भल्भ गरेर चाहिँ यसलाई चाहिँ विकास अगाडि बढाइयो भन्ने पनि यो मोडल वास्तवमा हो, यो गर्न खोजिएको चाहिँ होइन। यो सँगै यो आन्तरिक नियन्त्रण शाखा, आलेपा शाखा, सूचना अधिकारी, गुनासो अधिकारी, प्रवक्ता भन्ने छ नि, सबै त्यहीँसँग जोडिएको विषय हुन्छ। अनि प्रवक्ता भनेको नि एउटा गर्ने, त्यसमा अनुशासन होस्, दुईटाले दुईवटा कुरा नबोलोस्, प्रवक्ताले बोल्नु न के भयो भनेर, मन्त्री परिषद मन्त्री त्यहाँ त 10वटा 12वटा मन्त्री 20वटा मन्त्री सबैले आफ्नो कुरा बोल्ने त होइन, त्यहाँको मन्त्रालयको प्रवक्ताले बोल्छ मन्त्रीजीले, त्यस्तै जस्तो सुशासन होस्, त्यहीँ जसले हो त्यसले मात्रै बोल्छ, अरू धेरै कुरा एउटाले एउटा भन्छ एउटा एउटा भन्ने नहोस् भन्ने, यसलाई यसको समग्र हिसाब गर्दा सुशासन कायम होस् भन्ने यी मोडलहरू, यी टुल्सहरू प्रयोग गरेको चाहिँ मैले चाहिँ अनुरोध गरेको छु, त्यही अनुसार पनि होला यो।
यो अब यहाँ आन्तरिक परीक्षण गर्ने नै हुनुभयो। एउटा के चाहिँ कुरा गर्न मन लाग्यो भन्दाखेरि व्यास नगरका 14वटा वडा छन्, एउटा वडामा चाहिँ के खालको कुरा सुनियो भन्दाखेरि यो के अरे अघिल्लो कार्यकाल 74मा निर्वाचितहरूले अब त्यो आफ्नो पदावधि सकिँदै गर्दा कहीँ चाहिँ टुर लिएर जानुभयो, टोली लिएर, त त्यस्तोमा चाहिँ कहीँ त्यस्तो के त भने महालेखाले बिरुजु निकालिदियो भनेर, त्यो के हुन्छ त्यो बताइदिनु न मलाई।
हो, यस्तो सर, अब यो पहिला चाहिँ मैले अब समय छैन यहाँलाई, यो आम नागरिकले बुझ्नु पनि जरुरी कुरा हो यो चाहिँ। अब यो कुरा चाहिँ के हामीले बुझाउनु पनि नसकेको, महत्त्वपूर्ण सवाल उठाउनु भयो।
यो महत्त्वपूर्ण सवाल भएर मैले कुरा उठाएँ।
यो वास्तवमा हामीले पनि बुझाउने कुरा हो। यो नगरपालिकाको समग्र त्यहाँको चाहिँ नि कर्मचारी जनप्रतिनिधि बुझाउनु पनि हाम्रो पनि कर्तव्य, बुझाउन कति सकियो सकेन। मैले त धेरैवटा ठाउँ भने पनि गरेको छु। आम नागरिकलाई के भनाइ छ भने बेरुजु यो महालेखाले पहिला चाहिँ यो त्यति थाहा हुन्थेन सर, अहिले त के भने महालेखाले आफूले गरेको कामको वेबसाइटमा हालिदिन्छ सबैको, अनि सबैलाई थाहा त्यसको वेबसाइट हेरेपछि नेपालभरिको कार्यालयहरूको चाहिँ महालेखाले गरेको हेर्न पाइन्छ, कुन कुन कार्यालय के के छ भनेर हेर्न पाइन्छ। अनि त्यहाँ तल अरू उनीहरूले माथि पढेका हुन्नन्, बुझेका हुन्नन्, त्यो तल हेरेर बेरुजु अङ्क हेरेपछि ठ्याक्कै बेरुजु अङ्क ए भनेपछि बेरुजु अङ्क त यति रहेछ भन्ने चाहिँ हुन्छ। जस्तै अहिले मैले यहाँ त टिपेर पनि ल्याएको छु भन्नुपर्छ भनेर हामीसँग 38,152,315 रुपियाँ हामीसँग बेरुजु छ। बेरुजु यो मात्रै हेऱ्यो उनीहरूले, यो बेरुजु भन्ने भयो। तर बेरुजु भनेको चाहिँ यो मध्ये के रहेछ, म सरलाई पनि एकदम क्लियर गर्न आएको। यो मध्ये के छ भने हजुरको चाहिँ नि नियमित गर्नुपर्ने भनेको त्यो नियम, त्यो तिम्रो खाए मासेको चाहिँ होइन, कागज नपुगेको, नीतिगत कुरामा हल्का त्यसलाई नपुगेको सुधार गर्नुपर्ने, सभामा गएर छलफल गर्नुपर्ने, यी विविध कुरा नियमित गर्नुपर्ने केही कुराहरू यो चाहिँ तिर्न पर्ने होइन, खाए मासेको चाहिँ होइन। जस्तै यो चाहिँ 18,43,76,542 रहेछ त्यो मध्ये, अहिले भने नि 38 मध्ये है रहेछ। अनि अर्को चाहिँ के भने योजनाको लागि पेस्की ल हुन्छ, हजुरले कोही मान्छे पेस्की ल हुन्छ नि त, कोही सामान किन्न कर्मचारीले फलानु सामान किन्न पेस्की लानु पर्यो उदाहरणलाई है, पेस्की त चाहियो। कुनै तालिम गर्नु पऱ्यो, तालिममा चाहिँ खर्च गर्नुपर्छ, त्यहाँ भत्ता दिनुपर्छ, पेस्की त चाहियो, त्यो लैरहेको हुन्छ नि त। तर त्यो अडिट गर्ने बेलासम्म उसको खर्च गर्ने बेला भइसकेको हुँदैन। त्यस्तो पेस्की चाहिँ हामीसँग 11,05,54,796 रहेछ है। अब त्यो त फिर्ता हुन्छ नि एक दिन, तर त्यो बेला नआएको नगरे त। त्यस कारणले अब तपाईँको चाहिँ असुल पनि गर्नुपर्ने बेरुजु कति रहेछ भने 8,52,21,056 रुपियाँ रहेछ। 38मा त त्यो हो नि त, फिर्तै गर्नुपर्ने त। तर मान्छेले के भनिदिन्छ, 38 करोड बेरुजु भनिदिन्छ, तर त्यो होइन। किन भन्दाखेरि पेसी पनि बेरुजु हो होइन, तपाईँको चाहिँ नि असुल उपर गर्ने पनि बेरुजु हो र नियमित गर्नुपर्ने केही थोरै कागजपत्र नमिलेका अथवा त्यसलाई नीतिगत रूपमा यस नगरपालिका यो भएको आगामी समय एकपटकलाई गरिएको, अब यो हामी यसरी गरिन्न, यो काम गर्दा यो भएको, यो समस्याले गर्दा यो हुन गएको। उदाहरणलाई यहाँ तत्काल चाहिँ सरसफाइ कोर डेङ्गु आयो होइन, मान्छे गाह्रो भयो, तत्काल चाहिँ औषधिको चाहिँ पाउडर किन्न पऱ्यो, 1 लाखभन्दा बढी किन्नलाई 3-4वटा पसलमा जानु, तर एउटै पसलमा किन्न पर्ने अवस्था, दिन समय लाग्छ त्यसलाई 15 दिन लाग्छ नि त, तत्काल गर्नु पऱ्यो। त्यस कारण 2 लाख पनि किनियो एउटा पसलमा गएर उदाहरणलाई यहाँ डेङ्गु भयो, समय लाग्दा 15 दिनसम्म पुर्न सकिएन, त्यस कारण तत्काल ल्याउनु पर्ने भएको हुनाले नियमभन्दा पनि यसलाई त्यो गर्नको लागि, छिटो गर्नको लागि, जनतालाई छिटो राहत हुनको लागि किनियो, यसलाई प्रक्रिया पुऱ्याएको नपुऱ्याएको होइन कि यो समस्याले उदाहरणलाई भने मैले यस्ता कुराहरू पनि हो कि यो भनेको यस्ता कुराहरू नियमित गरे पुग्छ होइन। तर कतिपय कुराहरू चाहिँ बिलै कम आएको, कामै थोरै भएको होइन, त्यसो चाहिँ फिर्ता गर्नुपर्ने। नियममा 1200 पाउनु तपाईँले 1500 खाएको होइन, बुझेको भरपाई भनौँ भत्ता लिँदाखेरि अथवा अरू कुनै गुना त्यस्ता यस्ता कुरा चाहिँ फिर्ता गर्नुपर्ने भन्ने लेखा हुन्छ। तर त्यो चाहिँ नि त्यो सबैलाई बेरुजु भनेर गोडमला ढाक्ने गर्छन्।
यहाँले भनेअनुसार कि महालेखाले निकालेको बेरु चाहिँ तिर्नुपर्ने बेरु चाहिँ यसमा
अब यस्तो छ, मैले अघि भने नि यो बेरुजुको तरिका चाहिँ मैले योलाई बेरुजु भन्छन् भने, र अब यो जहाँसम्म सवाल उठाउनु भयो यहाँले विगतको चाहिँ जनप्रतिनिधिको बेलामा चाहिँ भएको
मैले थाहा पाएको एउटा वडाको अरू नै त्यस्तो हुनसक्छ।
छ, धेरैवटाको छ होइन। लगभग लगभग त्यतिखेर कस्तो भइदियो भने अब यो म के अनुरोध गर्छु भने त्यतिखेर हाम्रो हेर्दाखेरि चाहिँ अन्तिम वर्ष थियो, 5 वर्षको अन्तिम वर्ष, र महालेखाले चाहिँ के हेर्छ भने हामीले हेरेको भन्दा थप त्यो अधिकार चाहिँ हामीलाई आलेखालाई चाहिँ छैन। महालेखाले चाहिँ संवैधानिक अङ्ग भएको हुनाले उसले औचित्य पनि हेर्ने अधिकार छ हरेक कार्यालयको होइन। कुनै चिज बनेर मात्रै हुन्न, त्यसको औचित्य के हो भन्ने उसले त्यो पनि हेर्न पर्ने अधिकार भएको हुनाले त्यतिखेर अलि धेरै नै टुर भयो, किनभने धेरैको जनप्रतिनिधिहरूको पनि अब अन्तिम अन्तिम बेला भयो। त्योभन्दा 5 वर्षभन्दा अगाडि चाहिँ लगभग एउटा दुईवटा पनि एउटा दुईवटासम्म मात्रै भए, जम्मा नगरपालिका हो वडा दुई तिनवटा चारवटासम्म भए। तर त्यो वर्ष करिब करिब 17-18वटा टुर भ्रमण भएछन्। वडा वडाका 14 वडाको लगभग लगभग 14 भयो, नगरपालिकामा दुई तिनचोटि भयो, सरसफाइ भयो, अनि कुनै वडाको कृषिसम्म गयो, फेरि अर्कोसम्म गयो, गर्दा 17-18 पटक भयो।
र अर्को कुरा के भने त्यसमा पनि अब त्यो सबै सचिवको नाममा छ फेरि त्यसरी त्यो सचिवले माया खुवाए मासको होइन बिचरा, उसले चाहिँ नि सबै एउटा व्यवस्थापन मात्रै गरेको सचिव होइन। त्यो जाने त धेरै छ, धेरै थिए त्यहाँ, टोल पनि गएको थिए, वडा समिति पनि जानुभएको थियो, कर्मचारीहरू थप पनि जानुभएको थियो होइन। त्यस कारणले चाहिँ नि त्यो भयो। तर अब उसले औचित्य हेर्दा के देखियो भने कुनै अब एउटै नगरपालिकाको धेरै पटक गयो होइन, त्यो यो सबै यत्रो किन जानुपर्ने औचित्य के थियो, घुमघाम जस्तो हिसाबले गर्नु जानुभयो भन्ने हिसाबले लेखाएको छ त्यहाँ।
त्यो उत्पादक भयो कि भएन भन्ने पनि
उत्पादक भयो भएन, त्यत्रो धेरै जानु पर्यो, एकै वर्ष बरु वर्ष वर्षमा दुई दुई तिन तिन पाँच पाँच गयो भए हुन्थ्यो होइन, सबै मिलेर एउटै भए हुन्थ्यो, टोलको मात्रै एउटा वडाको मात्रै एउटा किन जानु पर्थ्यो, चार पाँचवटा वडा मिलेर प्रतिनिधित्व हिसाबले गएको भए हुन्थ्यो भन्ने हिसाबले औचित्यलाई उसले खोलिदियो र चाहिँ भयो। र त्यो पनि एउटा कुरा के हुन्थ्यो भने महालेखाले झ्याप्पै चाहिँ लेख्दैन फेरि, यो पनि कमी कमजोरी कस्तो भइदियो भने उसले अडिट गरिसकेपछि 35 दिनको म्याद दिन्छ होइन, एउटा प्रारम्भिक दिन्छ, यहाँ प्रारम्भिक दिन्छ। अब त्यो अहिले त उसले ल्याएर किताब दिन्छ होइन, उसले पनि यहाँ मेलमा हालिदिन्छ। त्यो 15 दिनभित्र पढ्नु पऱ्यो, हेर्नु पऱ्यो, के के कुराहरू छन् मलाई लागेका अथवा हामीलाई लागेको यो कुरा त यस्तो हो है भनेर चित्त बुझ्दो दिएको भए उसले घटाउन पनि सक्थ्यो। त्यतिखेर कस्तो भइदियो भने अब त्यति ट्रेन भएन, अब यो होला भन्ने अब हेर्नेले नै अब त्यति हेरेन, अरूले वडाले पनि त्यति बुझेन। अब मेल हाम्रो त्यही त हो, नेट सबैको हेर्ने त्यति रेगुलर बानी छैन, अनि त्यो भएको हेरिएन छ कि है, त्यो नहेरेपछि उसको जवाफ पनि गएन। अनि उसले चाहिँ यो ठिकै होला रहेछ के अरे हामीले प्रारम्भ दिएको भन्ने हिसाबले अन्तिममा निकाल्यो। अन्तिममा निकालेपछि चाहिँ कस्तो गाह्रो भने मैले पछि आउँदा पनि फेरि के छैन अहिले चाहिँ नि त्यो घटाउने भनेको जब यहाँ आउँछ फेरि डोर आउँछ नि, डोर आउँदा चाहिँ त्यहाँ हामीले आफ्नो जवाफहरू लेख्ने हो होइन। त्यहाँ लेखा समिति छ, लेखा समिति सचिव म हो, त्यो लेखा समिति सभाको सदस्यमध्ये तोकेको एकजना चाहिँ सब विपक्षी दल भन्छ अझै, त्यसको अध्यक्ष सार्वजनिक अध्यक्ष हुने, त्यहाँ अरू दुईजना सदस्य हुने र आलेप शाखाको सदस्य हुने व्यवस्था छ। त्यो लेखा समिति महत्त्वपूर्ण समिति हो। समितिहरूमध्ये सबभन्दा चाहिँ लेखा समिति, विधायन समिति होइन, अनि सुशासन समिति भन्ने छ। त्यो चाहिँ अलिक उच्च स्तरको सभाले निर्णय गर्ने, त्यसलाई बोर्डले गरेर हुन्न। त्यो समितिले नै हेरेर गरे हो हामीले। तर त्यही त्यतिखेर के भने त्यतिखेर नै हामीले चाहिँ नि तत्कालीन डोर आउँदा पनि केही कुरा गरेको, तर उहाँले पनि के भने कतिपय कुरा हामीभन्दा माथि पनि कहाँ गइसक्यो, राष्ट्रपति कहाँ बुझिसक्यो अनि प्रतिवेदन अब तपाईँले 35 दिनभित्र चाहिँ नि जवाफ लेखिदिएको भए हुन्थ्यो भन्ने टाइपले चाहिँ अलिकति कमी अलि तलमाथि जोड जम्मा त उहाँहरूको पनि मिलेको छैन भने त हामीले स्पष्ट भनेको छौँ, सर यो यसो यसो भएको तपाईँले भनेको अनुसार ठिक हो छैन त होइन। उहाँले फेरि त्यो मालिकले के भने सबै समान गरेर कस्तो भयो भने हामी कहाँ त्यो भत्ताको बेला नि भयो, एउटै वडाले 30 जना लछ, 3 दिनको लछ, 3 लाख खर्च भयो। अर्को वडाले 30 दिन ल 30जना लछ, फेरि 2,90,000 खर्च भयो। यो अलिकति इरेगुलर पैसा जाने ठाउँ त एउटै हो। अनि त्यो के भने एउटा मेकानिजम बनेन, त्यसलाई उसले एउटा मेकानिजम बनाऊ, कानुन बनाऊ, टुर जाँदा कसरी दिने हो त नि, दैनिक भ्रमण भएन, एउटा कुरा टुरको लागि टुर भएन, अध्ययन अवलोकन अध्ययन गरेर के अध्ययन गरेर आयो भन्ने एउटा त एउटा पाटो भइहाल्यो।
टुरको लागि टुर त भएन, त्यो त अध्ययन अवलोकन हो।
तर त्यसको लागि पनि एउटा विधान बनाउनु त, एकजना जाँदा कतिसँग पर व्यक्ति कति खर्च भयो नि त नि। हामी कर्मचारीलाई त तिरेर दिने व्यवस्था छ नेपाल सरकारले, जस्तो अधिकृतलाई 1600 दिन्छ, अरूलाई 1200 दिन्छ, नौ नक्सा भने त त्यो जाऊ नि त, त्यो भित्र जाऊ, तिमीहरू पनि त्यो 1200 पुऱ्याऊ, अधिकृत 1600 जाऊ, त्यो हिसाबले हिसाब गर भनेर उसले चाहिँ अहिले चाहिँ के भन्यो भने त्यो हिसाबले गर। त्यो भित्र पनि गाडी भाडा पनि कसैले 25, कसैले 50, कसैले 30 भयो, त्यो पनि एक रूप त गर नि। गाडी छाडा चाहिँ के यातायात व्यवसाय ल हाम्रो दैनिक गाडी भाडा कति भनेर माग, प्रतिस्पर्धा गर, अनि यति रहेछ ल एक वर्षलाई यो जस्तो जिल्ला दरले बनाए जस्तै तपाईँ नगरपालिकाले जाने हो भने ल अबको गाडी भाडा चाहिँ प्रतिदिन यति, अलिक सबै बराबर होला नि त होइन, 35 सिटलाई यति, 40 सिटलाई यति भन्ने होला होइन। त्यस कारण त्यसरी गर, एक रूप त भएन, कुनै वडाको कति कुनै वडाको कति भनेर उसले लेख्यो। त्यही हिसाबले चाहिँ अब यो चाहिँ के भने हाम्रो अलिकति फेरि धेरै वर्ष 2-3 वर्ष भइसक्यो यसलाई हाम्रो जवाफ ल्याएर त नतिरेको। र उसले उनीहरूले पनि अब त्यो पनि महालेखाको पनि अब उनीहरूको पनि अलिकति आफ्नो उसमा पनि भर पर्छ। उहाँहरूले अब धेरै दिन भइसक्यो, पहिला मभन्दा माथिकोले अगाडिको हामीले नगरेर चाहिँ म गर्दिनँ भन्ने, फेरि उनीहरूले त्यसरी खर्च गर्न पेस गर्दा पनि त त्यहाँभित्र फेरि उनीहरूको पनि शङ्का अपशङ्काहरू हुन्छन्। त्यस कारणले उहाँले चाहिँ नि योभन्दा अगाडि गर्नु भएन, पहिले गर्नु भएन। र अहिले तिर्ने पक्षमा हुन्छ, सबैजनाले तिर्नु भएको छ साथीहरू। तर अब सचिवहरू मर्का हुनुहुन्छ। अहिले हामीले के भने जुन वडामा सचिव सरो भइसक्यो, हिजो हजुरको 9 9 वडा सचिव अहिले अर्को वडामा गइसक्यो, त्यहीँ जानु पऱ्यो। त्यसरी सब मिलिन्छ भने त्यो सचिवलाई त्यहीँ पठाइदियो, त्यही वडामा पठाएर उसले चिनेछ नि त्यतिखेरको अवस्थामा, त्यसै उठाउनु सजिलो हुन्छ भनेर उठाउनु भएको छ। कतिपय कता गइसक्नु भयो, टाढा गइसक्नु भयो, कतिजना के भइसक्यो, सबैको चाहिँ नि पनि भएन, कतिजना कर्मचारी पेन्सन गइसक्नु भएको छ। अब समिति विचार सचिवलाई गाह्रो गाह्रो छ सर। तर अब यो के भने अब यो हाम्रो पाठ पनि भयो एउटा चाहिँ पाठ पनि भयो। अबको चाहिँ टुर जाँदाखेरि यो हिसाबले गर्नुपर्ने रहेछ भन्ने पनि भएको छ। त्यो हिसाबले चाहिँ भएको हो। र हामीले अब एउटा संवैधानिक अङ्गले गरेपछि हाम्रो नीति नियमभित्र पसेर उनीहरूले चाहिँ गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ अब अगाडि बढाएको।
हाम्रो समय सकिएछ। समय र समाजको लागि धन्यवाद।
सर्वप्रथम एकदम धन्यवाद। मेरो आदरणीय गुरु पनि हजुरले मलाई शिक्षा पनि दिनुभएको र सरसँगै बसेर, सरकै काखैँ बसेर, सरको चाहिँ अनुहारसँगै बसेर मैले चाहिँ दुई कुरा नगरपालिकामा आफूले काम गरेको अड्डाको बारेमा, संस्थाको बारेमा यहाँ आम नागरिकलाई बताउन पाउँदा एकदम हर्षित छु म। यहाँलाई चाहिँ म सरले यति अवसर दिनुभएकोमा सम्पूर्ण तनहुँ टेलिभिजन र विशेष गरी सरलाई म आभार व्यक्त गरेर धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको निर्धारित समय यहाँ सकिएको छ। अर्को कार्यक्रममा यहाँसँग पुनः भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।